सरोजी, उहाँ पनि बोलिदिनु भएन। हाम्रो यस्तै क्रममा भीमा हमाल, भीमा हमालजी हुनुहुन्छ। हेलो साथीहरू, म्यासेज बक्समा म्यासेज गरिदिनु होला, किनभने हजुरहरूले म्यासेज गरिदिनु भयो भने फेरि मैले डबल बोलाउनु पर्दैन, किनभने यसमा तपाईँहरू ओके thank you भीमाजी, उहाँ बिजी छु भनेर भनिसक्नुभयो। ओके धन्यवाद, म्यासेज गरिदिनु होला। यस्तै क्रममा अब म यहाँ हाम्रो रामशरणजी हुनुहुन्छ। रामशरणजी
हजुर हजुर तुलसाजी,
नमस्कार।
नमस्कार।
हाम्रो प्रत्येक हप्ताको जोक्स चुड्किला गरेर चाहिँ रमाइलो दिने र रमाइलो लिने कार्यक्रम आज प्रत्येक हप्ताको शनिबार सुरु भइसकेर अब सकिने टाइम हुन लागिरहेको छ। यसले तपाईँलाई यहाँ म हेरिरहेको छु र तपाईँलाई म बोलाइरहेको छु। अब कार्यक्रम सुरु गरिदिउँ न त रामशरणजी।
धन्यवाद तुलसाजी समय दिनुभएकोमा र यहाँ उपस्थित सम्पूर्ण मेरा सहयोगी मित्र लगायत सम्पूर्ण साथीहरूमा सन्ध्याकालीन नमस्कार। समय मसँग पनि त्यति छैन, भर्खर म पनि घर आइपुगेको छु र यसै क्रममा तपाईँले बोलाउनु भयो, धन्यवाद। फेरि पनि मसँग सानो एउटा चुटकिला छ, यसलाई सुनिदिनु होला। एकचोटि अब यो रावण, हनुमान र राम एउटा चाहिँ नि मिटिङमा सँगै परेछ। त्यसपछि यो रावणले साह्रै चुरोट खान मन लागेछ, त्यहाँबाट हनुमानलाई सोधेछ, खै खै हनुमान तिमीसँग चुरोट छ भनेर भने, छैन त मसँग भनेर भने। त्यहाँ रामले हत्तर पत्तर भगवान् रामले मेरो गोजीमा छ भनेर भने। उसले रावणले सुन्न भ्याएनछ। त्यत्तिकै हनुमान बाठो भएर चाहिँ नि रामलाई गएर काने खुसी गरेछ, तपाईँ चुप लागेर बस्नुहोस् प्रभु, त्यो रावणको त 10वटा टाउको छ, एकपल्ट चुरोट त एकैचोटि भ्याइदिन्छ, मेरो गोजीमा पनि छ त, मैले त छैन भनेर टारेको मात्रै हो, चुप लाएर बस्नुहोस् भनेर भन्थ्यो अरे। त्यस्तै हो, धन्यवाद।
धन्यवाद। रामशरणजीले पनि जोक सुनाएर जाइसक्नु भएछ। यस्तै क्रममा अब गीतको क्रममा मैले सम्पूर्ण साथीहरूलाई नाम आएन, मैले भन्न पाइनँ, चुड्किला जोक्स भन्नुहुन्छ भने नाम दिनुहोला। यो क्रममा अब म यहाँ हाम्रो अशोकजीलाई बोलाउन गइरहेको छु, त्यस पछाडि हाम्रो बुद्धजीलाई रेडी हुन अनुरोध गर्दछु। अशोकजी
हजुर तुलसाजी नमस्कार फेरि पनि।
हेलो, हजुर नमस्कार, फेरि पनि हजुरलाई नमस्कार, फेरि पनि है।
हेलो
ल सुरु गरिदिनु होला, हजुरसँग गीत छ भन्नुभएको थियो, ल सुरु गरिदिनु होला, धन्यवाद।
हजुर हजुर धन्यवाद तुलसाजी लगायत सम्पूर्ण निर्दय नेपाली महानुभावहरू, फेरि पनि मैले हजुरहरू सामु गीत लिएर आएको छु। हस् त धन्यवाद। कोही त भने जहाजमा हरारा, कोही त भने पसिना तरारा हाम्रो नेपालमा। कोही त भने पसिना तरारा, कोही त भने पसिना तरारा हाम्रो नेपालमा। कोहीको लुगा बतुले बालेको, कोहीको लुगा बाह्र टालेको हाम्रो नेपालमा। कोहीको लुगा बाह्र ठाउँ टालेको, कोहीको लुगा बाह्र ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। कोही त मर्छन् अस्पताल नहेरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपाल। कोहीको भने धनमाथि धनको रास, कोहीको भने घर जग्गा उठी बास हाम्रो नेपालमा। कोही त गर्छन् बिहे र एमए पास, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। कोही त गर्छन् रातो दिन दाउरा घाँस, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। बग्ने खोला रोकेर रुक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। बग्ने खोला रोकेर रुक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। हस् त, धन्यवाद तुलसाजी।
धन्यवाद, मिठो गीत सुनाएर गइसक्नु भएको छ हाम्रो अशोकजीले। यस्तै क्रममा जो हुनुहुन्छ फेरि पनि स्वागत गर्दछु। बुद्धजी, हेलो बुद्धजी,
हेलो,
नमस्कार। नमस्कार, हजुरलाई फेरि पनि स्वागत गर्दछु।
नमस्कार नमस्कार। म फेरि पनि यहाँ म बाहिर छु अहिले र फेरि पनि मैले समय अरू साथीहरू हुनुहुन्छ भने पहिलो साथीहरूलाई दिनुहोला र साथीहरू आउनु भएन भने मात्रै म समयको सदुपयोग गर्नेछु।
धन्यवाद बुद्धजी, हजुरलाई फेरि पनि बोलाउनेछु।
हजुर हजुर, अरू साथीहरू आउनु भएन साथीहरूलाई दिनुहोला।
हवस् त, यस्तै हवस् त, यस्तै क्रममा म यहाँ टिकाजी उपस्थित हुनुहुन्छ। टिकाजी उहाँ नेपालबाट हुनुहुन्छ, उहाँको नेटले कतिको साथ दिएको छ, अब हामी उहाँलाई बोलाउँ। टिकाजी ठिकै छ, यो पछि फेरि पनि बोलाउने छु। यस्तै क्रममा म दीपक बजगाईजीलाई बोलाउँदैछु। दीपकजी
हजुर फेरि पनि नमस्कार है हजुर लगायत सम्पूर्णमा।
हजुर, कार्यक्रममा फेरि पनि नमस्कार हजुरलाई।
हजुर म फेरि पनि आएको छु।
हजुरसँग हुन्छ, हवस् त, सुरु गरिदिनु होला, धन्यवाद।
म फेरि पनि एउटा जोक सुनाउन गइरहेको छु। मैले अघि नै पनि भने, बुझे पनि हाँस्नुहोस् नबुझे पनि हाँस्नुहोस्, किनकि हाँस्नु भनेको धेरै फाइदाको कुरो हो। त्यो एउटा क्लासमा टिचरले गणित विषय हिसाब, अब इङ्ग्लिसमा म्याथ भन्छन्, यो पढाइरहेका थिए। अनि ब्ल्याकबोर्डमा एउटा हिसाब दिएको थियो हिसाब गर्नको लागि। सबै विद्यार्थीहरू हिसाब गर्न थाले। अनि तपाईँ हामीहरू जस्तै यो पढ्नमा एकदम अल्छीहरू चाहिँ, हामी अल्छी छौँ नि, त्यही भएर पढेनौँ, अहिले विदेशमा छौँ। हामी जस्तै एउटा अल्छी स्टुडेन्ट चाहिँ कुनामा बसिरहेको रहेछ। त्यो कुनामा एउटा झ्याल थियो। त्यो अल्छी राम राखौँ त्यसको नाम, राम भन्ने विद्यार्थी चाहिँ बाहिर हेरिरहेको थियो। एउटा पुरानो दिवारमा, त्यो के भन्छ वालमा चाहिँ एउटा दुलो रहेछ। त्यो दुलोमा एउटा मुसो चाहिँ दुलोभित्र आउने, दुलो बाहिर आउने, दुलोभित्र जाने, दुलो बाहिर आउने गर्दो रहेछ। अनि टिचरले सोधेछन् राम, अनि त्यस पछाडि हिसाब गर्न दिएको थियो। अरू विद्यार्थीहरूलाई सोध्यो, कसैको एन्सर निस्क्यो, कसैको निस्केन। अनि त्यो राम भन्ने केटालाई सोध्नु भएको छ टिचरले, राम तेरो हिसाब निस्क्यो भनेछ। त्यो रामले चाहिँ के हेरिरहेको थियो भने उसको ध्यान चाहिँ बाहिर थियो। त्यो मुसो दुलोभित्र पस्ने बाहिर निस्कने, दुलोभित्र पस्ने बाहिर निस्कने हेरिरहेको थियो। अनि रामले भनेछ, निस्किन त निस्केको थियो सर, फेरि भित्र पस्यो भनेर भनेछ। हस् त, धन्यवाद।
अब त्यही मुसोकै कुरा आयो होइन दीपकजी, धन्यवाद, हँसाउनु भयो हजुरले। हाँसे पनि हाँस्नुहोस्, नहाँसे पनि नहाँस्नुहोस् भन्नुभएको थियो, म चाहिँ धेरै हाँसेको थिएँ होइन।
हजुर।
हस् त, यस्तै क्रममा दीपकजी धेरै धेरै धन्यवाद हँसाउनु भएकोमा। अब यस्तै क्रममा मैले यहाँ साथीहरूको नाम देखिरहेको छु अहिले, फटाफट साथीहरू आउनु हुँदैछ, किनभने समय अब धेरै छैन हामीसँग, समयले बगेको खोला साझा चौतारीमा शिक्षा। ल सुरु गरिदिनु होला कविताजी।
हजुर, धन्यवाद तुलसाजी। र सर्वप्रथम त सम्पूर्ण उपस्थित साथीहरूलाई मेरो सन्ध्याकालीन नमस्कार। म पविता फुयालको र मसँग पनि एक दुईवटा चुटकिला छ भन्न गइरहेछु है त। एउटा चाहिँ टिचरको छोरा चाहिँ एक्जामको रिजल्ट आएछ। रिजल्ट आएपछि उसले चाहिँ आफ्नो छोरालाई सोधेछन्, बाबु तिम्रो एक्जाम कस्तो भयो त, कुन पोजिसनमा आयो तिमी भनेर सोधेछन् बाबुले छोरालाई। अनि छोराले भनेछ, बाबा बाबा पर हुनुहुन्छ नि डक्टर अङ्कल हो, उहाँको छोरा त फेल भयो नि भनेर भनेछ। अनि बाबुले भनेछ ए हो र छोरा, सो स्याड भनेछ। अनि तिम्रो चाहिँ के भयो त छोरा रिजल्ट भनेर, ड्राइभरको छोरा के अरे डक्टरको छोरा त फेल भएछ, तिम्रो चाहिँ के भयो त भनेर सोधेछन् फेरि। अनि फेरि एकछिनपछि बाबा बाबा हजुरलाई थाहा छ पर त्यो हाम्रो इन्जिनियर आन्टी हुनुहुन्छ नि, इन्जिनियर आन्टी हो, उहाँको छोरो पनि फेल भयो नि भनेर भनेछ। नि हो त नि भनेर भन्छ। अनि तिम्रो चाहिँ के भयो त छोरा रिजल्ट, तिम्रो चाहिँ सुन भनेर भन्छ। अनि त्यसपछि फेरि छोराले एकछिनपछि सोचेर बाबा बाबा हजुरलाई थाहा छ उता पाइलट पनि फेल भएछ नि भनेर सोधेछ, के अरे छोराले भनेछ बाबालाई। अनि बाबालाई साह्रै रिस उठेछ, अरे गधा अर्काको किन तँलाई चासो चाहियो, तर आफ्नो चाहिँ भन्न, आफ्नो रिजल्ट चाहिँ के भयो तेरो भनेर बाबाले सोधेछ। अनि बाबा त्यति पनि बुझ्नुहुन्न, अब डक्टर इन्जिनियर पाइलटको छोराछोरी त फेल भयो भने म जब टिचरको छोराको चाहिँ के हालत होला त, म पनि फेल भएँ नि भनेछ क्या छोराले होइन। अनि एउटा भयो है। अनि त्यसपछि अर्को चाहिँ एउटा अर्को पनि छ। एउटा गाउँको मान्छे चाहिँ पहाडको मान्छे, अब गाडीहरू मोटरहरू नदेखेको मान्छे चाहिँ सहर बजारमा आएछ। सहर बजारमा आएर एउटा पार्कमा उभिरहेको रहेछ। अनि त्यहाँ हात त्यस्तो उठाएपछि ट्याक्सी ठ्याक्क रोक्छ। अनि उसले त्यो हेरिरहेछ, अचम्म मानेर छक्क मानेर, होइन हात उठाउने बित्तिकै यो ट्याक्सी चाहिँ किन रोकेको होला, अनि मान्छे चढ्छन् फेरि सुइँक्क जान्छ, के अचम्म यो भनेर छक्क परेछ। अनि त्यसपछि अनि उसले पनि यसो यता विचार गरेर एउटा ट्याक्सी आइरहेको रहेछ, खाली ट्याक्सी। अनि त्यसमा ए कहाँ जाने जस्तो गरेर यता ड्राइभरलाई पनि चाहियो, होइन के खालको मान्छे तपाईँ, किन तपाईँ ट्याक्सी रोक्नु भएको, कहाँ जानु लाग्नु भएको भन्नु न छिटो भनेर ड्राइभर चाहिँ अलिक झर्केर भनेपछि अनि ड्राइभर त्यो ट्याक्सी रोक्ने पहाडको मान्छेले चाहिँ ओइ तँ धेरै नगर है, अहिले मलाई धेरै रिस उठाइस् भने म हात उठाएको उठाइ गर्छु अनि खालास ट्याक्सी रोकिराख्नुपर्छ थाहा पाउलास् भनेछ कि। हस् त यो दुईटा नै हो मेरो, धन्यवाद। अब कतिजना हाँस्नुभयो हाँस्नु भएन, हाँस्नु हुनेलाई धेरै धेरै धन्यवाद, नहाँसेर सुनिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद बबिताजी। हामी किन हाँस्दैनथ्यौँ, हजुरले अब टिचरको छोरालाई त टिचरले सोध्नुभयो किन के भयो भनेर रिजल्ट सोद्धाखेरि डक्टर आन्टी अङ्कलको छोरा पनि फेल भयो, इन्जिनियर आन्टीको पनि छोरा फेल भयो भनेर। अब यहाँ हाम्रो
नमस्कार खण्डकाली नमस्ते, यहाँ उपस्थित हुनुभएको सबैजनालाई है।
हजुरको कार्यक्रम सुरु होला। यस पछाडि हाम्रो दीपक प्रताप होला।
हजुर, मसँग चाहिँ एउटा सानो चुटकिला छ, हजुरहरूले सुन्नु होला।
राजुजी।
हजुर हजुर भन्नुहोस् न, म सुनेको सुनेको भएछु।
हजुर नमस्कार, हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्कार यहाँहरू सबैलाई मेरो पनि नमस्कार। अनि अरू सबैजना सन्चै हुनुहुन्छ होला नि होइन?
हजुर हजुर, हामी आरामै छौँ। हजुर ल कार्यक्रम सुरु गरिदिनु होला। आफ्नो आफ्नो साथीहरूले आफ्नो आफ्नो माइक्रोफोन म्युट गरेर हाम्रो राजुजीलाई सहयोग गरिदिनु होला। धन्यवाद साथीहरूलाई।
ए के भन्नु त मैले जोक्स भन्नु? खै त कोही पनि बोल्नुहुन्न।
हजुर हामी सुनिराखेको छौँ। हामीले माइक्रोफोन अन गऱ्यौँ भने फेरि हो हल्ला आउँछ। हाम्रो लाइभ प्रसारण भइरहेको छ। राजुजी हजुरले कार्यक्रम सुरु गरिदिनु होला।
अन्त त्यत्रो जोक्स भनिसके सुन्नु भएन कोही? हलो जोतै हो नि त हौ, धरती नै फाट्छ यार भनेछ अरे क्या। अनि अर्कोले भनेछ अरे फेरि, ए पावरै छैन, मेरो बाउले आमाको छेउमा गएर पाद्यो भने कटुने भडाङ भुडुङ च्यापिन्छ भनेर भनेछ अरे क्या। यति नै।
धन्यवाद राजुजी। अब यो मलाई पनि यहाँ गनाए जस्तो भयो। धन्यवाद धन्यवाद राजुजी।
नाच्छ होला।
हँसाउनु भयो, बडा हँसाउनु भयो। आमा छेउमा गएर बस्दाखेरि त अब त्यस्तो आवाज सुनेपछि त यहीँ मलाई गनायो। धन्यवाद, धेरै धेरै हँसाउनु भएको छ यसमा पनि। अब यस्तै क्रममा हाम्रो साथीहरूले एकछिन भए पनि हाम्रो यहाँ टिकाजी, हेलो टिकाजी, स्वागत छ।
त्यही त सब।
धन्यवाद हजुरलाई। स्क्याप अनलाइन सुनेर बसिरहनु भएकोमा देश विदेशमा रहने सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो दशमलव नमस्कार। खासै मलाई जोक भन्न आउने त होइन, तैपनि रमाइलो एउटा दृष्टिकोणले हजुरहरूको कार्यक्रमलाई यो रातिको घडीबाट नेपालको एउटा कुनामा बसेर सुन्दैछु, एकदम खुसी लागेको छ। मेरो भोइस त सुनिएको छ नि?
एकदम मजाले सुनिएको छ अहिले टिकाजी, कार्यक्रम सुरु गरिदिनु होला। धन्यवाद।
मेरो चाहिँ जोक कस्तो छ भने एउटा विकट बस्तीबाट चाहिँ एउटा बाबु छोरी चाहिँ बजार झरेको रहेछन्। अब गाउँमा चाहिँ अब गाडीहरू नदेखेको, गाउँ एउटा पाखा पर्वत खेरि देखेछ गाडीले चाहिँ अब बजार धुवाँ धुलो उडाएको रहेछ। उडाएदेखि चाहिँ धुवाँ अब त्यस्तै धुवाँ देखेपछि चाहिँ छोरीले बाबालाई सोधेछ, अनि एउटा रोकिराखेको रहेछ, अनि धुवाँ उडाउँदै रोकिरहेको नउडा, अब रोकिरहेको गाडीले धुवाँ उडाउने कुरो भएन। अनि छोरीले गाडीले त कहिले धुवाँ उडाउने यो गाडी, अनि बाले चाहिँ छोरी त्यो गाडीमा त आगो लगाएको, यसमा त आगै लगाएको छैन, त्यही भएर धुवाँ उडेन।
धन्यवाद टिकाजी, हजुरको नेटले डिस्टर्ब गरेर जे होस् अलिअलि भए पनि मैले चाहिँ सुने, साथीहरूले कसरी सुन्नुभयो पनि धन्यवाद, हँसाउनु भयो। यस्तै रमाइलो कार्यक्रममा रमाइलो उयो गरेर फेरि पनि हामी अर्को साथीलाई म बोलाउन गइरहेको छु, दीपक प्रताप थापाजी। हेलो दीपकजी,
तुलसीजी धन्यवाद समय दिनुभएकोमा।
नमस्कार। नमस्कार, सुरु गरिदिनु होला।
नमस्ते।
अब हाम्रो समय भनेको धेरै छैन। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने कोही यदि हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ, मैले चाहिँ भन्न पाइनँ भन्नुहुन्छ भनेदेखि तुरन्त नाम दिइहाल्नु होला। हाम्रो दीपकजीको गीत पछाडि म फेरि उहाँहरूलाई नाम बोलाउने छु। हवस् त दीपकजी, सुरु गरिदिनु होला, धन्यवाद।
म यो गीत भन्नुभन्दा अगाडि एउटा सानो जोक्स छ, त्यो सुनाएपछि गीत भन्छु है त।
हवस् त सुरु गरिदिनु होला, धन्यवाद।
नेपाल सबैलाई थाहा छ, नेपाल पर्यटकीय देश हो भनेर। त्यस्तै क्रममा अमेरिकाबाट एकजना, इन्डियाबाट एकजना, जापानबाट एकजना र नेपाली नै पर्यटक एकजना फेवातालमा डुङ्गामा सैर गर्दै हुनुहुँदो रहेछ। अनि त्यही क्रममा गफै गफमा फुर्ती लाग्ने क्रममा एकजना जापानिजले अब हाम्रो देशमा के के बन्छ भनेर आफूले सोध्यो। मेरो देशमा घडी बन्छ, हरेक क्यामेरा बन्छ अब भन्दै उसले आफ्नो फाइल फ्याँकिदिएछ। यस्तो घडी त कति बन्छ बन्छ मेरो देशमा भनेर उसले साइको फाइल घडी फालिदिएछ। अनि त्यसपछि अमेरिकालाई पनि रिस उठेछ। अनि उसले भरभरको ब्याग पनि फाइल फ्याँकिदिएछ। मेरो देशमा त झन् के के पाइन्छ पाइन्छ भनेर उसले ब्याग पनि फालिदिएछ, पुरै भएको आफ्नो ब्यागहरू फ्याँकिदिएछ। अनि इन्डियनको पालो आयो। इन्डियनले चाहिँ नि, इन्डियनले पनि आफ्नो चाहिँ नि त्यो नेपाल इन्डियामा बनेको चिजहरू सब फ्याँकिदिएछ। अब नेपालीको पालो आयो, के फ्याँक्ने त अब नेपालीले? उसलाई जुरुक्क त्यही धोतीलाई टिपेर तालो फ्याँकिदिएछ। अनि जापानिज र नेपाली के अरे अमेरिकनले भनेछ, हे यो मान्छेले किन फ्याँकेको, किन फ्याँकेको मान्छेलाई पानी हो भने यस्तो धोतीहरू त हाम्रो देशमा कति पाइन्छ पाइन्छ, त्यही भएर फ्याँकिदिएको भनेछ। धन्यवाद। अब म सानो गीत सुनाउन गइरहेको छु। यो गीतलाई एउटा बद्री पङ्गिनीले गाउनुभएको थियो। एउटा महिला चेलीबेटीको दुःख र गुनासोमा पोखिएको एउटा गीत छ, सुन्नुहोला। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। सिरैको सिउँदोमा सिन्दुर छैन, बिचरीको बिहे पनि नभएको होइन। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ। महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ छिटै लाउनु पर्ने अरे, छिटै लाउनु पर्ने अरे। लाउ चेली सिन्दुर लाउ निको पार हृदयको घाउ, लाउ चेली रातो लाउ निको पार हृदयको घाउ। महिलाले नि पाउनु पर्छ यो संसारमा गरी खानु, महिलाले नि पाउनु पर्छ यो संसारमा गरी खानु। यदि म मरे भने अर्को बिहे गर सानो, अर्को बिहे गर सानो। लौ सानो रातो लाउ निको पार हृदयको घाउ, लौ सानो सिन्दुर लाउ निको पार हृदयको घाउ, लौ सानो रातो लाउ निको पार हृदयको घाउ। औ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ, औ दिदी बहिनी अब यस्तो गीत गाउनै पर्छ। आमाको नामबाट नागरिकता पाउनै पर्छ, नागरिकता पाउनै पर्छ। लौ आमा रातो लाउ निको पार हृदयको घाउ, लौ दिदी रातो लाउ निको पार हृदयको घाउ, लौ बहिनी रातो लाउ निको पार हृदयको घाउ।
लौ भाउजू रातो लाउ निको पार हृदयको घाउ, निको पार हृदयको घाउ। धन्यवाद।
धन्यवाद दिपकजी। मनै छुने मनकटक खाने यो हामीलाई गीत सुनाएर अहिले जानुभएको छ, किनभने योले एकदम मनै हामी हाँसेका थियौँ, चुटकिला भनेका थियौँ रमाएका थियौँ। यस्तै क्रममा दिपकजीले साह्रै मिठो गीत गाएर मन छुने यो महिला दिदी बहिनीहरूलाई चाहिँ के भन्छ, पुरुष मरेदेखि महिलाले चाहिँ त्यतिकै बस्नुपर्ने र महिला मर्दाखेरि चाहिँ पुरुषले तुरुन्त अर्को बिहा गर्नुपर्ने साह्रै मार्मिक गीत सुनाएर जानुभएको छ। धन्यवाद।